स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 18 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ प्रणाली अथवा सिस्टम। आजको कक्षा सुरु गरौँ। आजको पाठ प्रणाली, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि सिस्टम भनेर भन्न सकिन्छ। यस पाठ अन्तर्गत आज हामीले हेर्न लागेको विषयवस्तुहरू यस प्रकार रहेका छन्। कोष, तन्तु, अङ्ग र प्रणालीको अन्तर्सम्बन्ध। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि interrelationship between cell, tissue, organ and system भनेर भन्न सकिन्छ। सेल भनेको कोष भयो, टिस्यु भनेको तन्तु भयो, अर्ग्यान भनेको अङ्ग भयो र सिस्टम भनेको प्रणाली भयो। त्यसैगरी आजको कक्षाको दोस्रो भागमा हामी वनस्पति तन्तुको बारेमा पढ्नेछौँ। त्यो भनेको प्लान्ट टिस्यु। प्लान्ट टिस्यु अन्तर्गत रहेर आजको कक्षामा हामीले पढ्न लागेको कुरा चाहिँ मेरिस्टेमेटिक टिस्यु भन्ने यो शीर्षक रहेको छ। कक्षा अगाडि बढाउँ। Interrelationship between cell, tissue, organ and system भनेर यो सुरुको शीर्षक रहेको छ। यो शीर्षक अन्तर्गत हामीले पढ्न लागेको कुरा भनेको चाहिँ सेल भनेको कोष, तन्तु, त्यसै गरी अङ्ग र प्रणाली बीच कस्तो अन्तर्सम्बन्ध रहेको हुन्छ भन्ने बारेमा हामी पढ्दैछौँ। हामीलाई थाहा छ जीवहरूलाई वर्गीकरण गर्नु पर्यो भनेदेखि एककोशीय र बहुकोशीय भनेर हामीले वर्गीकरण गर्न सक्छौँ। त्यो भनेको युनिसेलुलर अर्ग्यानिजम र मल्टिसेलुलर अर्ग्यानिजम। युनिसेलुलर र मल्टिसेलुलर। अब युनिसेलुलर अर्ग्यानिजमले चाहिँ के गर्छ, यो भनेको एककोशीय जीवहरूले चाहिँ आफ्नो जीवन प्रक्रिया कसरी सञ्चालन गर्छ त, खाना लिन, त्यस पछाडि आफ्नो शरीरलाई नचाहिएको कुराहरू त्याग्नको लागि, त्यसै गरी श्वास प्रश्वास गर्नको लागि, साथसाथै विभिन्न पदार्थहरूको निष्कासन गर्नको लागि एउटै कोषमा चाहिँ यो एककोशीय जीव भर पर्छ। भनेको अर्थ के भयो त भन्दाखेरि यो युनिसेलुलर अर्ग्यानिजम अथवा एककोशीय जीवमा चाहिँ एउटै सेलभित्र, एउटै कोषभित्र सम्पूर्ण क्रियाकलापहरू चाहिँ हुने गर्दछ। यसमा मैले के लेखेँ, सम्पूर्ण क्रियाकलाप एउटै कोषले गर्छ भनेर मैले लेखेँ। तर हामीले यतापट्टि मल्टिसेलुलर अर्ग्यानिजम्समा अथवा बहुकोशीय जीवहरूमा हेर्ने हो भनेदेखि, यिनीहरूको शारीरिक बनावट हेर्ने हो भनेदेखि के हुन्छ त, सुरुमा हामी कोषबाट सुरुवात गर्न सक्छौँ। कोष भनेको सेल भयो। यो कोषहरू मिलेर के बन्दछ त, एउटै किसिमको कोषहरू मिलेर टिस्यु अथवा तन्तु बन्दछ। त्यसै गरी विभिन्न प्रकारका तन्तुहरू मिलेर अङ्ग बन्दछ, त्यो भनेको अर्ग्यान भयो। र विभिन्न अर्ग्यानहरू मिलेर चाहिँ सिस्टम बन्दछ, त्यो भनेको प्रणाली। यसलाई एउटा उदाहरणबाट प्रष्ट रूपमा बुझ्ने कोसिस गरौँ। यो उदाहरण हेर्दाखेरि जस्तो हामीले मानिसकै शरीरको कुरा गर्ने हो भनेदेखि मानिसमा विभिन्न प्रकारका प्रणालीहरू हामीले पाउन सक्छौँ। ती प्रणालीहरूमा पाचन प्रणाली, त्यसै गरी श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, निष्कासन प्रणाली, स्नायु प्रणाली, अस्थिपञ्जर प्रणाली, त्यसै गरी प्रजनन प्रणाली रहेको छ। यी प्रणालीहरू सबै मिलेर चाहिँ मान्छेको शरीर बनेको हुन्छ। अब यहाँ मैले मल्टिसेलुलर अर्ग्यानिजम्समा यो कोषहरू मिलेर तन्तु बनेको हुन्छ, तन्तुहरू मिलेर अङ्ग बनेको हुन्छ र अङ्गहरू मिलेर प्रणाली बनेको हुन्छ भनेर मैले यहाँ कुरा गरेको थिएँ। अब यसरी यो सेल, टिस्यु, अर्ग्यान र सिस्टम बिचको अन्तर्सम्बन्ध रहेको हुन्छ भनेर बुझ्नको लागि एउटा उदाहरण यहाँ मैले प्रस्तुत गर्दैछु। उदाहरणको लागि हामीले पाचन प्रणाली लियौँ भनेदेखि मानिसमा रहेको पाचन प्रणाली, यो भनेको डाइजेस्टिभ सिस्टम। पाचन प्रणाली लियौँ भनेदेखि यसमा कस्ता कस्ता अङ्गहरू रहेका हुन्छन् त, जस्तै आमाशय भनेको स्टोमक, त्यसै गरी प्यान्क्रियाज, कलेजो भनेको लिभर। यी अङ्गहरू चाहिँ के भयो त, यो पाचन प्रणालीमा संलग्न अङ्गहरू भयो। भन्नुको अर्थ हामीले कसरी पनि भन्न सक्छौँ त भन्दाखेरि यो अङ्गहरू मिलेर पाचन प्रणाली चाहिँ बनेको हुँदो रहेछ भनेर भन्न सक्छौँ। यो अङ्गहरू अरू पनि रहेको छ है, यसमा यो चाहिँ उदाहरणको रूपमा दिएको। अब यो अङ्गहरूमा हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भनेदेखि तन्तुका प्रकारहरू चाहिँ कस्ता कस्ता प्रकारहरू रहेका हुन्छन् त, कोलुमनार टिस्यु, त्यसै गरी इपिथेलियल टिस्यु, इपिथेलियम टिस्यु र भोलन्टरी मसल्सहरू रहेका हुन्छन्। यी यस्ता प्रकारका तन्तुहरू मिलेर चाहिँ के बनेका हुन्छन् त? त्यसो भए स्टोमक, प्यान्क्रियाज, लिभर जस्ता पाचन प्रणालीका विभिन्न अङ्गहरू बनेका हुन्छन्। र फेरि यो कोलमनार, इपिथेलियल तथा भोलन्टरी टिस्युहरूलाई हामीले विभाजन गर्ने हो भने यो भित्र पनि हामीले सूक्ष्म रूपमा के पाउन सक्छौँ त, विभिन्न कोषहरू चाहिँ हामीले भेटाउन सक्छौँ। अब यसलाई हेरौँ त, यो मैले अघि सुरुमा भनेको थिएँ यो चारवटा बीच अन्तर्सम्बन्ध चाहिँ यसरी रहेको हुन्छ भन्ने कुरालाई अब यसलाई प्रष्ट रूपमा यो उदाहरणबाट बुझ्ने कोसिस गरौँ। सुरुमा सेलहरू मिलेर यो कोलुमनार, त्यसै गरी इपिथेलियम, त्यसै गरी भोलिन्टरी मसल्सहरू अथवा टिस्युहरू चाहिँ बन्ने गर्दछ र यी मसल्सहरू फेरि मिलेर स्टोमक भनेको आमाशय, त्यसै गरी प्यान्क्रियाज, लिभर, कलेजो जस्ता अर्ग्यानहरू, जस्ता अङ्गहरू चाहिँ बन्ने गर्दछन् र यी अङ्गहरू मिलेर चाहिँ एउटा प्रणाली बनेको हुन्छ, पाचन प्रणाली। अब तपाईहरूलाई प्रष्ट रूपमा जानकारी भयो होला यो सेल, टिस्यु, अर्ग्यान र सिस्टमहरूको कस्तो खालको सम्बन्ध रहेको हुन्छ भन्ने सम्बन्धमा। अर्को उदाहरण हेर्ने हो भनेदेखि अघि मैले पाचन प्रणालीको कुरा गरेँ, त्यसै गरी अहिले चाहिँ श्वास प्रश्वास प्रणाली हामीले हेर्ने हो भनेदेखि यो भनेको रेस्पिरेटरी सिस्टम। अब श्वास प्रश्वास प्रणाली हेर्ने हो भनेदेखि यसमा संलग्न रहेका अङ्गहरू चाहिँ कस्ता कस्ता रहेका हुन्छन्। श्वास नली, जसलाई हामीले ट्र्याकिया पनि भन्न सक्छौँ, त्यसै गरी फोक्सो, जसलाई हामीले अङ्ग्रेजीमा लङ्स भनेर भन्न सक्छौँ। अब यो श्वास नली तथा फोक्सोहरूलाई पनि अझ हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भनेदेखि श्वासनली तथा फोक्सो जस्ता अङ्गहरू चाहिँ विभिन्न तन्तुहरूले बनेको पाइन्छ। ती तन्तुहरू चाहिँ क्युबिकल इपिथेलियम, त्यसै गरी पेभमेन्ट इपिथेलियम जस्ता तन्तुहरूले यो श्वासनली तथा फोक्सो लगायतका अङ्गहरू चाहिँ बनेको हुन्छ। र फेरि हामीले यो क्युबिकल इपिथेलियम त्यसै गरी पेभमेन्ट इपिथेलियमको सूक्ष्म रूपमा अध्ययन गर्ने हो भनेदेखि यी जस्ता तन्तुहरू चाहिँ विभिन्न कोषहरू, विभिन्न प्रकारका कोषहरू मिलेर बनेको हुन्छ। अब यो उदाहरणद्वारा पनि हामीले के चाहिँ प्रष्टसँग बुझ्यौँ भनेदेखि कोषहरू मिलेर तन्तुहरू बनेको हुन्छ, भनेको सेल्सहरू मिलेर टिस्युहरू बन्छ, टिस्युहरू मिलेर अर्ग्यान्स बन्छ, अर्ग्यान्स भनेको अङ्गहरू, त्यसै गरी अर्ग्यान्सहरू मिलेर प्रणाली बन्छ। अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा, जस्तो यो अर्ग्यान्सहरू मिलेर यो प्रणाली बन्यो नि, अब हामीले कस्तो खालको अर्ग्यान्सहरू मिलेर चाहिँ एउटा प्रणाली बन्छ भनेर हेर्ने हो भनेदेखि यो सबै अर्ग्यान्सहरूले अन्तमा गएर केलाई चाहिँ हेल्प गर्ने रहेछ त, केलाई मद्दत पुर्याउने रहेछ त, श्वास प्रश्वास गर्नको लागि मान्छेलाई मद्दत पुर्याउने रहेछ होइन। भनिसके पछाडि अब के को लागि यिनीहरू एक आपसमा संयोजन गर्छन् अथवा एक आपसमा कोअर्डिनेसन गर्छन् भनेर हामीले हेर्ने हो भनेदेखि तिनीहरूको लक्ष्य चाहिँ एउटै रहेको छ, त्यो भनेको रेस्पिरेटरी सिस्टममा कन्ट्रिब्युट गर्ने अथवा श्वास प्रश्वास गर्नको लागि मान्छेलाई मद्दत गर्ने तिनीहरूको लक्ष्य रहेको छ होइन। अब यो दोस्रो उदाहरणबाट पनि तपाईहरूलाई अझ प्रष्ट भयो होला, यो अङ्ग, तन्तु त्यसै गरी प्रणालीको बीच कस्ता कस्ता सम्बन्धहरू रहेका छन् भन्ने बारेमा। अब हामी आजको कक्षाको दोस्रो भागमा आइपुगेका छौँ। दोस्रो भागमा हामी प्लान्ट टिस्युको बारेमा अथवा वनस्पति तन्तुको बारेमा पढ्दैछौँ। प्लान्ट टिस्युलाई हामीले हेर्ने हो भनेदेखि अथवा वनस्पतिमा पाइने तन्तुहरूलाई हामीले हेर्ने हो भनेदेखि विभिन्न भागमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। पहिलो प्रकार रहेको छ मेरिस्टेमेटिक टिस्यु। त्यसै गरी प्लान्ट टिस्युको अर्को प्रकार रहेको छ पर्मानेन्ट टिस्यु। आजको कक्षामा विशेष गरी हामी चाहिँ यो मेरिस्टेमेटिक टिस्युको बारेमा हाम्रो छलफललाई केन्द्रित गर्दैछौँ। अब मेरिस्टेमेटिक टिस्युलाई पनि हामीले विभाजन गर्ने हो भनेदेखि यसलाई पनि तिनवटा भागमा विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ एपिकल मेरिस्टेम, दोस्रो रहेको छ इन्टरक्यालरी मेरिस्टेम र तेस्रो रहेको छ ल्याटरल मेरिस्टेम। आउनुहोस् अब यी तीनवटा प्रकार साथसाथै मेरिस्टेमेटिक टिस्यु भनेको कस्तो खालको टिस्यु हो भन्ने बारेमा छलफल गरौँ। मेरिस्टेमेटिक टिस्युमा पाइने कोषहरूलाई मेरिस्टेमेटिक कोषहरू भनिन्छ। त्यसैगरी मेरिस्टेमेटिक टिस्यु भनेको कस्तो खालको टिस्यु हो अथवा कस्तो खालको तन्तु हो भनेर हामीलाई जिज्ञासा लागेको होला। अब तपाईँहरूले एकचोटि विचार गर्नुहोस् त, प्लान्टको टिस्युको हामीले प्रकारको कुरा गर्दाखेरि एउटा चाहिँ मेरिस्टेमेटिक टिस्यु, अर्को पर्मानेन्ट टिस्यु भनेर कुरा गरेका थियौँ भनेदेखि अब मेरिस्टेमेटिक टिस्यु भनेको त्यसो भए कस्तो खालको टिस्यु होला त, कस्तो खालको तन्तुहरूलाई हामीले मेरिस्टेमेटिक टिस्यु भनेर भन्न सक्छौँ भनेर एकचोटि विचार गर्नुहोस् त। हो, पक्कै पनि मेरिस्टेमेटिक टिस्यु भनेको त्यस्तो खालको टिस्युहरू हो जुन चाहिँ मेरिस्टेमेटिक टिस्यु भनेको त्यस्तो खालको टिस्युहरू हो जुन टिस्युहरूमा चाहिँ के हुन्छ त, एकदम छिटो अथवा तीव्र गतिले सेल डिभिजन चाहिँ भइरहेको हुन्छ।
छिटो छिटो कोष विभाजन भइरहेको हुन्छ। त्यसै गरी अब छिटो छिटो कोष विभाजन हुन्छ भनेदेखि तपाईहरूले पक्कै पनि अनुमान लगाइसकेको हुनुपर्छ, कोष विभाजन भइसकेपछि यसले के गर्छ त, यो बिरुवाहरूको लम्बाइ तथा आकार चाहिँ बढाउनलाई मद्दत गर्छ। त्यसै गरी यो मेरिस्टेमेटिक टिस्युमा रहेको मेरिस्टेमेटिक सेलहरू हामीले हेर्ने हो भनेदेखि सेलहरूको चाहिँ भित्ता, कोषहरूको भित्ता अथवा सेल वाल हामी जुन भन्ने गर्छौँ, यो सेल वाल चाहिँ एकदमै पातलो रहने गर्छ। सेल वाल चाहिँ एकदमै पातलो हुन्छ र हामीले साइटोप्लाज्म, यो सेलमा रहेको साइटोप्लाज्म हेर्ने हो भनेदेखि यो साइटोप्लाज्म चाहिँ एकदमै बाक्लो हुन्छ र यो विभिन्न कोष तथा सेलहरू बीच कुनै पनि खाली ठाउँ हुँदैन। यो भन्नुको अर्थ एकदमै खाँदिएर बसेका हुन्छन्। यो त भयो मेरिस्टेमेटिक टिस्युलाई चिन्ने केही आधारहरू अथवा मेरिस्टेमेटिक टिस्युका केही गुणहरू। अब त्यसो भए सामान्यतया मेरिस्टेमेटिक टिस्युलाई हामीले बनाउनु पर्यो भनेदेखि, चित्र बनाएर देखाउनु पर्यो भने कसरी देखाउन सक्छौँ त? एकचोटि यहाँनिर चित्रलाई हेरौँ। यो मेरिस्टेमेटिक सेलमा चाहिँ यसरी यो हामीले यहाँ देख्न सक्छौँ, यो सेलहरूको बिचमा कुनै पनि ग्याप रहेको छैन र यो जुन रातो रातो डल्लोहरू रहेको छ सेलहरूको बिचमा, त्यो भनेको चाहिँ त्यो न्युक्लियसलाई जनाइएको हो। र यसरी यो साइटोप्लाज्मलाई हेर्ने हो भनेदेखि चाहिँ साइटोप्लाज्म चाहिँ यो हरियो थोप्लाहरूले मैले साइटोप्लाज्म बनाउँदैछु, यो साइटोप्लाज्म चाहिँ एकदमै बाक्लो रहेको हुन्छ मेरिस्टेमेटिक सेलमा। हामीलाई थाहा छ अनि प्लान्टको टिस्युमा अथवा वनस्पतिहरूको सेलको बाहिरपट्टि चाहिँ के रहेको हुन्छ त, सेल वाल रहेको हुन्छ। यसरी हामीले सामान्य रूपमा मेरिस्टेमेटिक टिस्युलाई चाहिँ देखाउन सक्छौँ। यो भयो मेरिस्टेमेटिक टिस्युको चित्र। अब मेरिस्टेमेटिक टिस्युको अथवा मेरिस्टेमेटिक तन्तुको चाहिँ प्रकारहरू कस्ता कस्ता रहेका हुन्छन् भन्ने बारेमा कुरा गरौँ। मेरिस्टेमेटिक तन्तुलाई यिनीहरूको स्थान अनुसार कहाँनिर यो बिरुवाको कुन चाहिँ भागमा पाइन्छ त्यो अनुसार विभिन्न तीन प्रकारमा वर्गीकरण गरिएको छ। मैले अघि पनि लेखेको थिएँ। अब यो वर्गीकरण गरेको त्यो प्रकारहरू हेर्नुभन्दा अगाडि एउटा चित्र हामी हेरौँ, जुन चित्रमा कुन कुन भागमा मेरिस्टेमेटिक टिस्युहरू पाइन्छ भनेर प्रष्टसँग देख्न सकिन्छ र साथसाथै कुन भागको मेरिस्टेमेटिक टिस्युलाई कुन चाहिँ नामले चिनिन्छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ। कुनै एउटा बोटको चाहिँ डाँठ रहेको छ, त्यसै गरी यहाँबाट यो आँख्लाबाट यसरी, त्यसै गरी यहाँनिर एउटा आँख्ला रहेको छ र त्यो आँख्लाबाट यसरी यहाँनिर पात पलाएको छ। यता पनि त्यस्तै गरी, यता पनि त्यस्तै गरी र यता पनि त्यस्तै गरी। अब हामीले मेरिस्टेमेटिक टिस्युको स्थानलाई हामीले विचार गर्ने हो भनेदेखि यो टुप्पोको भाग जुन रहेको छ यो भागमा मेरिस्टेमेटिक टिस्यु पाइन्छ। त्यसै गरी यो आँख्लाको भाग छ नि, जहाँबाट यो छेउको हाँगा पलाएको हुन्छ त्यो भागमा पनि मेरिस्टेमेटिक टिस्यु पाइन्छ। यो आँख्लाको भाग छ नि, हो त्यो भागभन्दा थोरै माथि जानेर यो छेउको हाँगा पलाएको हुन्छ त्यहाँ पनि मेरिस्टेमेटिक टिस्यु पाइन्छ भनेदेखि यो पातको फेदमा पनि मेरिस्टेमेटिक टिस्यु पाइन्छ, यहाँ पनि त्यसै गरी र यहाँ पनि। त्यसै गरी यो पातको कुरा गर्ने हो भने यतातिर र यतातिर, त्यसै गरी यो पातमा यतातिर र यतातिर। यो त भयो मेरिस्टेमेटिक टिस्यु पाइने ठाउँहरू। त्यसै गरी अर्को किसिमले हामीले हेर्ने हो भनेदेखि अर्को एउटा प्रकारको मेरिस्टेमेटिक टिस्यु पनि यहाँ रहेको हुन्छ। त्यो मेरिस्टेमेटिक टिस्यु चाहिँ यसरी यो डन्ठीको छेउमा यसरी साइडमा चाहिँ यसरी पाइन्छ। अब यहाँनिर हामीले तीन किसिमको मेरिस्टेमेटिक टिस्यु सिधै देख्न सक्छौँ। पहिलो प्रकार रहेको छ जुन चाहिँ टुप्पोमा पाइन्छ, यस्तो खालको मेरिस्टेमेटिक टिस्युलाई हामी एपिकल मेरिस्टेम भनेर भन्न सक्छौँ। त्यसै गरी जुन चाहिँ यो डन्ठीको बीच बीच भागमा पाइन्छ, आँख्लाहरूमा पाइन्छ विशेष गरी, हो त्यस्तो भागमा रहेको टिस्युलाई चाहिँ हामी के भन्न सक्छौँ त, इन्टरक्यालरी मेरिस्टेम भनेर भन्न सक्छौँ। र यो छेउछेउमा जुन पाइन्छ, तलपट्टि मैले यहाँ बनाएँ, यसरी छेउछेउमा पाइने मेरिस्टेमेटिक टिस्युलाई, यसलाई चाहिँ हामी ल्याटरल मेरिस्टेम भनेर भन्न सक्छौँ। यो तीनवटा मेरिस्टेमेटिक टिस्युको विभिन्न फङ्सनहरू अथवा विभिन्न कार्यहरू चाहिँ रहेको छ। यो एपिकल मेरिस्टेमेटिक टिस्युको अथवा एपिकल मेरिस्टेमको कुरा गर्ने हो भनेदेखि यो कहाँ कहाँ पाइन्छ भनेर हामीले हेऱ्यौँ भनेदेखि जहाँनिर बिरुवाको लम्बाइ बढ्ने ठाउँहरू हुन्छ नि, हो त्यहाँनिर चाहिँ के हुन्छ, एपिकल मेरिस्टेम पाइन्छ। विशेष गरी टुप्पो भागमा, यो चाहिँ हाँगाको टुप्पोमा अथवा माथिपट्टि यो सुट भन्छौँ हामी, सुटको टुप्पोमा चाहिँ एपिकल मेरिस्टेम पाइन्छ। यसलाई हामी नेपालीमा काण्डको टुप्पो पनि भन्न सक्छौँ।
त्यसै गरी लम्बाइ बढ्ने भनेको चाहिँ यहाँ यो काण्डको टुप्पो अथवा सुटको टुप्पो मात्र नभइकन जराको टुप्पो बढ्दाखेरि पनि यो बिरुवाको चाहिँ के हुन्छ त लम्बाइ बढ्छ। त्यही भएर जराको टुप्पोमा पनि यो पाइन्छ। जराको टुप्पोमा रुट क्याप हुन्छ, हामीलाई थाहा छ। यो रुट क्याप भन्दा ठ्याक्क पछाडि चाहिँ के हुन्छ, एपिकल मेरिस्टेम रहेको हुन्छ। त्यसो भए एपिकल मेरिस्टेमको फङ्सन अथवा यसको चाहिँ कामको बारेमा कुरा गर्ने हो भनेदेखि मैले यतापट्टि यसको कामको बारेमा कुरा गर्दैछु। यसको कामको बारेमा कुरा गर्ने हो भने यसले चाहिँ लम्बाइ बढाउन मद्दत गर्छ। लम्बाइ भन्नाले यो बिरुवाको चाहिँ लम्बाइ, उचाइ तथा लम्बाइ बढाउन चाहिँ यसले मद्दत गर्छ। त्यसै गरी इन्टरक्यालरी मेरिस्टेम चाहिँ यो आँख्लाहरूमा पाइने गर्दछ, हामीले देखिसकेका छौँ। र यो भनेको, यो आँख्ला भनेको चाहिँ नोड भनिन्छ है, अङ्ग्रेजीमा भन्नु पर्यो भने नोड्स र इन्टरनोड्सहरूमा यो इन्टरक्यालरी मेरिस्टेम चाहिँ पाइन्छ आँख्लाहरूमा। त्यसै गरी यो इन्टरक्यालरी मेरिस्टेमको काम चाहिँ के हो भनेर तपाईँले सोध्नुहुन्छ भनेदेखि यसले चाहिँ के गर्छ त, यो बिरुवाको गोलाइ चाहिँ बढाउन मद्दत गर्छ। त्यसै गरी इन्टरक्यालरी मेरिस्टेमको चाहिँ तपाईँहरूले के काम हो भनेर सोध्नुहुन्छ अथवा यसको फङ्सन जान्न चाहनुहुन्छ भनेदेखि यसको फङ्सन चाहिँ यो एपिकल मेरिस्टेमको जस्तै नै रहेको छ। यसले पनि यो बिरुवाको लम्बाइ बढाउनलाई मद्दत गर्छ। र अन्त्यमा आएको छ ल्याटरल मेरिस्टेम। यो ल्याटरल मेरिस्टेम चाहिँ यो बिरुवामा रहने पर्मानेन्ट टिस्युहरू बिचमा रहेको हुन्छ र यसले चाहिँ यसको काम चाहिँ तपाईँले सोध्नुहुन्छ भनेदेखि यसले चाहिँ के गर्छ त, बिरुवाको गोलाइ बढाउनको लागि अथवा डायमिटर बढाउनको लागि मद्दत गर्छ। र यहाँ ख्याल गर्नुपर्ने कुरा, यो इन्टरक्यालरी मेरिस्टेमलाई चाहिँ कहिलेकाहीँ एपिकल मेरिस्टेमकै पार्टको रूपमा, यसकै एउटा भागको रूपमा चाहिँ लिने गरिन्छ। त्यही भएर कुनै कुनै किताबहरूमा यो मेरिस्टेमेटिक टिस्युको प्रकार लेख्नु पर्यो भने खालि एपिकल मेरिस्टेम र ल्याटरल मेरिस्टेम मात्र लेखिएको नि पाइन्छ। तर यहाँ हामीले यहाँ पढ्दाखेरि चाहिँ कसरी पढ्यौँ त, यो मेरिस्टेमेटिक टिस्युको तिनवटा प्रकार रहेको छ, एउटा एपिकल मेरिस्टेम, इन्टरक्यालरी मेरिस्टेम र अन्त्यमा गएर ल्याटरल मेरिस्टेम। यिनीहरू बिरुवाको कुन कुन भागमा पाइन्छ भन्ने बारेमा पनि पढ्यौँ र यिनीहरूको काम के के हो भन्ने बारेमा पनि हामीले पढ्यौँ। आज हामी कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज पढेका कुराहरूलाई सरसर्ती एकचोटि फेरि हेरौँ। सुरुमा हामीले कोष, तन्तु, अङ्ग र प्रणालीको अन्तर्सम्बन्धको बारेमा पढ्यौँ। यसमा चाहिँ हामीले के पढ्यौँ त, कोषहरू विभिन्न सेलहरू मिलेर टिस्यु बनेको हुन्छ, टिस्युहरू मिलेर अर्ग्यान बनेको हुन्छ र अर्ग्यानहरू मिलेर सिस्टम बनेको हुन्छ र यो सिस्टममा रहेका जति पनि अर्ग्यान, टिस्यु अथवा सेलहरू रहेका छन् तिनीहरूले चाहिँ एउटै उद्देश्यको लागि चाहिँ काम गरिरहेका हुन्छन् भनेर हामीले पढ्यौँ। त्यसै गरी दोस्रो भागमा आएर हामीले वनस्पति तन्तुको बारेमा पढ्यौँ। त्यसमा पनि हामीले आज चर्चा गरेको कुरा चाहिँ मेरिस्टेमेटिक टिस्युको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। यो मेरिस्टेमेटिक टिस्यु भनेको चाहिँ त्यस्तो खालको टिस्यु हो जसले चाहिँ बिरुवाको समग्रमा बिरुवाको वृद्धिलाई, बिरुवाको शारीरिक वृद्धिलाई चाहिँ मद्दत गर्छ भन्ने बारेमा पढ्यौँ। यसमा मेरिस्टेमेटिक टिस्युको तिनवटा प्रकार हुन्छ भनेर नि पढ्यौँ। त्यसमा चाहिँ रहेको थियो एपिकल मेरिस्टेम, त्यसै गरी ल्याटरल मेरिस्टेम र इन्टरक्यालरी मेरिस्टेम। तिनीहरू कहाँ कहाँ पाइन्छ, बिरुवाको कुन कुन भागमा पाइन्छ र तिनीहरूको फङ्सन अथवा कार्य चाहिँ के के रहेको छ भन्ने बारेमा पनि आज हामीले अध्ययन गऱ्यौँ। जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू छोडेर जाँदैछु। तन्तु अथवा टिस्यु भनेको के हो? त्यसै गरी 2 नम्बरको प्रश्न, कोष, सेल, तन्तु, टिस्यु, अङ्ग, अर्ग्यान र प्रणाली भनेको सिस्टम, यी कुराहरू बीचको सम्बन्ध प्रस्ट्याउनुहोस् भनेको यी कुराहरू, यो सेल, टिस्यु, अर्ग्यान र सिस्टमहरूको बीचको रिलेसनलाई चाहिँ तपाईँहरूले व्याख्या गर्नुपर्ने भयो, कस्तो खालको सम्बन्ध रहेको छ जुन हामीले पढेका छौँ। त्यसै गरी 3 नम्बरको प्रश्न, मेरिस्टेमेटिक टिस्यु भन्नाले कस्तो टिस्यु हो? र चौथो तथा अन्तिम नम्बरको प्रश्न, मेरिस्टेमेटिक टिस्युको विभिन्न प्रकारको तुलनात्मक अध्ययन गरी एउटा तालिका तयार गर्नुहोस्। यसमा तपाईँहरूले के के लेख्न सक्नुहुन्छ त? मेरिस्टेमेटिक टिस्युको प्रकारहरू भयो, तिनवटा प्रकारहरू, यो पाइने ठाउँ कहाँ कहाँ पाइन्छ, शरीरको कुन कुन भागमा पाइन्छ र यसले गर्ने कामहरू के के रहेको छ, यो दुई तिनवटा कुरामा रहेर तपाईँहरूले एउटा तालिका नै बनाएर अध्ययन गर्न सक्नुहुन्छ। आशा छ आजको कक्षा तपाईँहरूलाई निकै उपलब्धिमूलक रह्यो। आजको कक्षाबाट लागेको केही जिज्ञासा तथा सल्लाह सुझावहरू छ भनेदेखि ती सल्लाह सुझाव तथा जिज्ञासाहरू पठाउनको लागि आवश्यक पर्ने इमेल ठेगाना म दिन जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu .np यो इमेल ठेगानामा गएर तपाईहरुले आफ्नो प्रश्न साथसाथै सल्लाह सुझाव पनि हामीलाई पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।